नमस्कार, मेरो नाम लीलाधर नेपाल हो।
हजुर।
म छोटकरीमा यो संस्थाको संस्थापक सदस्य हुँ।
हजुर।
मेरो परिचय यति नै हो, छोटो।
अरू कुन कुन संस्थामा काम गर्नुहुन्छ?
संस्था त अब धेरैवटा संस्थामा काम गरियो। जस्तै भनौँ हाम्रो माईमा त्यहाँ वैष्णव मन्दिर छ।
हजुर।
बाटोमाथि, त्यहाँको संस्थापक पनि म छु।
हजुर।
वरतिरपट्टि एउटा शिवालय छ, शिव माईका झारमा पारिपट्टि, त्यहाँको पनि एउटा संस्थापक नै हुँ। घृतकोशी संस्था छ कोटिहोङमा, त्यसको पनि म संस्थापक हुँ। र तलतिर श्रीकृष्ण प्रणामी सम्प्रदायको मन्दिर छ, त्यहाँ पनि संस्थापक हुँ। र अब यहाँ पनि संस्थापक छु। यस्तै अलि कता कता पनि होला अब त्यो यति नै हो।
धेरै ठाउँ हुनुहुन्छ। हजुर नमस्कार। अब हजुरको पनि त्यसरी नै परिचय पाउँ।
नमस्कार, म भीमप्रसाद मिश्र, घर मेरो बिर्तामोड वडा नम्बर 5 जात्रुबारीमा पर्छ। र म पहिले योभन्दा अगाडि शिक्षक थिएँ, माध्यमिक तहको शिक्षक। र मैले 12 वर्ष पढाएर 18 वर्ष सुरज व्यक्ति भएर म उमेरको हदले 60 वर्ष पुगेर रिटायर भएको। र अहिले चाहिँ घरमा बसिरहनुभन्दा पनि समाजलाई के गरौँ, केही दिउँ भन्ने उद्देश्यले चाहिँ सामाजिक कार्यमा संलग्न छु। र हाम्रो एउटा चाहिँ धार्मिक अनुष्ठान सेवा समाज नामको एउटा संस्था छ र त्यस संस्थाको म सचिव हो। र मिश्र सेवा समाजको पनि म अहिले एउटा उपाध्यक्ष भएर चाहिँ काम गरिरहेको छु। र त्यस्तै धेरैवटा संस्थामा यसरी केही न केही एउटा जिम्मेवारी लिएर अहिले अगाडि बढिरहेको छु। र आज चाहिँ यो त्रिफला राष्ट्रिय पुस्तकालयमा आएर यसको चाहिँ अवलोकन गर्ने सौभाग्य मैले पाएँ। म आफूलाई चाहिँ अभाग्य सम्झन्छु। यसको उत्तरोत्तर प्रगति होस्, हुँदै रहोस् भन्ने एउटा कामना पनि गर्दछु।
हजुर नमस्कार, धन्यवाद। अब यता हजुरको परिचय पाउँ, कुन कुन संस्थामा?
नमस्कार, मेरो नाम माधव खनाल, घर बिर्तामोड 5। हाल धार्मिक अनुष्ठान सेवा समाज नामक संस्थाको संस्थापक अध्यक्ष। मैले विभिन्न क्षेत्रमा काम गर्ने क्रममा अहिले यो हालै वैदिक सनातन धर्म सेवा बिर्तामोड नगरको सहसचिव पनि रहेर काम गर्दैछु। र यही अभियानले विभिन्न क्षेत्रमा समेट्दै मेची नगरमा जम्मा 11वटा कार्यक्रम गर्ने सौभाग्य प्राप्त भएको छ र हजुरहरू सबैको सहयोग भइरहेको छ। यसका निमित्त म सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर, अब हजुरको परिचय पाउँ।
नमस्कार, म बाबुराम श्रेष्ठ, साहित्यिक नाम वर्षा हो। मेरो जन्मथलो ताप्लेजुङ खेवाङ हो। म धेरै वर्ष नेपाल प्रहरीमा जागिर खाएर म पनि रिटायर भएको आज 19 वर्ष भयो। र म साहित्यिक क्षेत्रमा लागेको पनि धेरै वर्ष भयो। म जङ्गबीर गुबा श्रेष्ठ प्रतिष्ठान भनेर मैले एउटा संस्था खुलाएको छु बुट्टाबारीमा, त्यो बारम्बार मैले भनेको छु। र मेरो कञ्चनजङ्घा सार्वजनिक पुस्तकालय ताप्लेजुङ खेमाङमा खुलाएको छु, त्यो पनि 8-10 वर्ष भयो। हजुरकै करकमलबाट चाहिँ त्यो शिलान्यास भएको दुवै ठाउँको। र यो त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारीमा पनि आज 10औँ वर्षदेखि सेवा गर्ने अवसर प्राप्त भइरहेको छ। र यसैलाई मूर्त रूप दिनको लागि पनि म आज विराटनगर बस्छु। विराटनगरबाट अहिले तत्काल यहाँ आइपुगेँ, यो अवसर प्राप्त गरेँ। हस्, नमस्कार,
धन्यवाद। अब अहिले जो जो परिचय हामीले गऱ्यौँ चारजना व्यक्तित्वहरूको लागि म यहाँ देखिरहेको छु र यी चारजना व्यक्तित्वहरू यस्तो व्यक्तित्वहरू आज आइपर्नु भएको छ। यो आज प्रजातन्त्र दिवस पनि भन्छन् देशमा। हामी यसरी प्रजातन्त्र मनाइरहेका छौँ। आफ्ना आफ्ना विचारहरू, आफ्ना आफ्ना के अरे अभियानहरू, आफ्ना आफ्ना संस्थाहरूको परिचय आदान प्रदान गर्दै एक अर्कामा परिचयलाई आदान प्रदान गर्ने कार्यक्रम अन्तर्गत चाहिँ हामीले यो त्रिफला युट्युब च्यानलबाट वार्तालाप गरिरहेका छौँ। अघि उहाँहरू तिनजनासँग काफी मात्रामा धेरै गफहरू, धेरै परिचयहरू, धेरै कुराकानीहरू भएका छन् र यहाँ ओला छेउमा आउनुभएका बाबुराम श्रेष्ठ वर्षाजीको विषयमा पनि मैले यहाँ अन्य तिनजना व्यक्तित्वहरूलाई अलिकति थोरै अवगत गराउनु पर्ने नै भयो। कथाले मागो, बाबुराम श्रेष्ठ वर्षा भनेको को हो त? मैले चिनेको धेरै भएको छैन, नयाँ नै हो म। लगभग धेरैमा धेरै त्यही चाहिँ नै 7 वर्ष 8 वर्ष भयो कि जस्तो लाग्छ मलाई। उहाँले कति भयो भन्नुहुन्छ?
धेरै भयो, धेरै भयो, 10 वर्ष
7-8 वर्ष भयो। उहाँ एउटा प्रहरी इन्सपेक्टरको रूपमा रहेर देशको सेवा गर्नुभयो र उहाँका देशका सेवा गर्ने क्रममा उहाँका विभिन्न घटना, दुर्घटना, परिघटनाहरू त कति छन् कति छन् मैले सुन्दै गर्दा, देख्दै गर्दा, निहाल्दै गर्दा उहाँ बालवाला परिचय मतलब प्रहरीमा रहँदै गर्दा एकपटक राज्यमा एउटा हलचल चल्यो।
कस्तो हलचल चलो भन्नुहुन्छ भनेदेखि चाहिँ नि हाम्रो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ के अरे पुष्पकमल दाहाल, प्रचण्ड भनेर चिनिन्छ। पहिला नेपाली काङ्ग्रेसले नै होला सायद, होइन? नेपाली काङ्ग्रेसले प्रचण्डको टाउको ल्याउनलाई 50 लाख रुपियाँ चाहिँ तोकेको थियो। त्यो 50 लाख रुपियाँ चाहिँ नि प्राप्त गर्ने अभियानमा बाबुराम श्रेष्ठ वर्षा चाहिँ बहुत जोरदारसँग हिँड्नुभयो र धन्य धन्य नेरा नेरा पुग्नुभयो। तर के छ भने भाग्न सफल भए उहाँहरू जङ्गलमा, सगरमाथाको साइड साइडतिर कतातिरको कुरा गर्नुभएको छ। त्यो कथा समेत जोडिएको र उहाँले जीवनमा के गर्नुभयो के गर्नु भएन भन्नेको आद्योपान्त सम्पूर्ण अक्षरशः सङ्ग्रह गरेर त्रिफला राष्ट्रिय पुस्तकालय अध्यक्ष प्रेमप्रकाश फलारीको संरक्षकत्वमा एउटा अभियान चालेको थियो। र उहाँ यहाँको सदस्य मात्रै बन्नु भएन, ताप्लेजुङमा पटक पटक लानुभयो, त्यहाँ पुस्तकालयको सुरुवात गर्नुभयो, यहाँको संस्थापक सदस्य बन्नुभयो। उहाँ पूर्वाञ्चलभरिको उहाँ संयोजक हुनुहुन्छ, पूर्व प्रहरीको चाहिँ सङ्गठनको चाहिँ नि क्षेत्र नम्बर कोशी प्रदेशको अध्यक्ष हुनुहुन्छ। साथसाथै 14-15वटा कृतिहरू चाहिँ उहाँले प्रकाशन गर्न सक्नु भएको छ। नेपालमा प्रहरी भइकन 15वटा कृति प्रकाशन गर्ने मान्छे मैले भेटेको भनेको बाबुराम श्रेष्ठ वर्षा मात्रै हो र मैले अरू भेटेको छैन। भेटेँ भने उहाँहरूलाई सलाम गर्नेवाला छु। आउनुहोस्, को को हुनुहुन्छ प्रहरीहरू, यो हेर्नुहोस्, यो युट्युब च्यानलमा हामी कुरा गर्दैछौँ। बाबुराम श्रेष्ठको यही 17 गते उहाँको मैले भन्नै पर्छ, बाबुरामले नभन्नु त भन्नुभएको थियो, तर मैले कथाले मागेको कुरा भन्नुपर्छ। उहाँको 17 गते जन्मदिन पनि परेको छ अकस्मात, र जन्मदिन मात्रै होइन, उहाँको विषयमा लगभग धेरैजनाले लेखेको ठुलो काव्य हामीले तयारी गरेका छौँ, वर्षा दर्पणमाला, त्यसको कृतिको विमोचन पनि छ। अहिले रहनुभएका अरू 3जना साथीहरूलाई म त्यो कार्यक्रममा निमन्त्रणा पनि गर्न चाहन्छु। आइदिनुहोस्, बस्नुहोस्, हेर्नुहोस् बाबुराम श्रेष्ठ वर्षाको। र उहाँको संस्था पनि छ जङ्गापुरी गुभाजु श्रेष्ठ प्रतिष्ठान। त्रिफला राष्ट्रिय पुस्तकालय त उहाँको एकदम चुरो नै भइहाल्यो। र हामीलाई श्रेष्ठ प्रतिष्ठानको एउटा 30-32 लाख रुपियाँ प्रदेश सरकारले दियो। बुटाबारीमा स्टाफ चौकको उत्तरपट्टि उहाँले एउटा ठुलो चाहिँ बिल्डिङ बनाउनु भएको छ। उहाँको बसाइ कहिले ताप्लेजुङ हुन्छ, कहिले विराटनगर हुन्छ, कहिले काठमाडौँ हुन्छ। उहाँ हप्तामा एकपटक काठमाडौँदेखि ताप्लेजुङसम्मको यात्रा गर्नुहुन्छ। एउटा बहादुर व्यक्तित्व हुनुहुन्छ, तर उहाँ शाकाहारी हुनुहुन्छ, फल मात्रै खानुहुन्छ, फलाहारीको उपाधि लिन मान्नु भएको छैन। म रङ फेरेर पहेँलो लुगा लाउँदिनँ, तर म चाहिँ के छ भने फल मात्रै खान्छु, म अरू चिज चाहिँ म खानेकुरामा मलाई चाहिँ होटल सोटल यताउता पस्दिनँ भन्नुभएको छ। नेवार परिवारको व्यक्तित्व भएर पनि उहाँ सन्त हुनुहुन्छ, गुरुहरूले स्वीकार गर्ने मान्छे हुनुहुन्छ, उहाँ एउटा योद्धा हुनुहुन्छ देशको लागि, यति भने। र बाबुरामजी, तपाईँ आज हाम्रो यहाँ कुरा गर्दै गर्दा सिआइडीको रूपमा, प्रहरी त सिआइडी पनि हो नि त, सिआइडीको रूपमा स्वाट आइपुग्नुभयो, कसरी आइपुग्नुभयो भन्नु त?
होइन,
आज आउनुको उद्देश्य बताउनु न, अब मैले त रमाइलोको रूपमा।
आउनुको खास उद्देश्य छैन, त्यही पर्सिको लागि के छ प्रोग्रामहरू। अब जिम्मेवारी लिएको चाहिँ अब फलारी गुरुले नै हो, अनि गुरुको बारेमा चाहिँ के रहेछ अगाडि पछाडि त्यसमा चाहिँ यसमा सहयोग गर्नु पुग्छ होला भनेर चाहिँ म आएको हो।
सघाउँ भनेर आएँ भन्नु न।
खास कुरोकानी केही छैन।
ल,
उहाँहरू सरहरूसित पनि अचानक भेट भयो, परिचय पनि भयो र हामीहरू यसरी नै हो परिचित हुँदै जाँदो रहेछौँ र कोही साथीहरू बिचमा छुट्छन्, कोही लङ लङ टर्म पनि हामीहरूको सम्पर्क हुँदो रहेछ। त यसमा हाम्रो लङ टर्म सम्पर्क हुने वातावरण बनोस्, उहाँहरूलाई पनि मेरो तर्फबाट शुभकामना छ। हामीहरूको पर्सिको कार्यक्रममा आइरहनु।
यहाँ एकजना छोटो, मेरो जति लामो छैन, छोटो छोटो भए पनि दारी छ र उहाँ पनि तपस्वी हुनुहुन्छ, माधव खन्दालजी। उहाँ व्यासाचार्य गुरु हुनुहुन्छ। उहाँको सामान्य परिचय छैन, उहाँको परिचय सूर्यको परिचय दिनु जस्तै हो। उहाँले धेरै नेपालमा 108 भागवत लगाउने अभियान लिएर चाहिँ देशमा यात्रा गरेर निस्किनु भएको छ। उहाँले दर्जनौँ भागवतहरू चाहिँ लगाइ पनि सक्नु भएको छ। र हाम्रो यो हाम्रो 17 गते छ भने 26 गते उहाँले शनिबारका दिन पारेर त्रिफलामा के अरे चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम अथवा भनौँ न ब्रह्मगोष्ठीको आयोजना गर्नुभएको छ। र उहाँका भक्तजनहरू, उहाँका कार्यकर्ताहरू, उहाँका मेम्बर्सहरू सदस्य बनाउनुहुन्छ पुराणमा। उहाँले पैसा आर्जन यथाशक्य आर्जन गर्नुपर्छ भन्ने भएको छैन, एउटा सदस्यता लिइदिनुहोस्, पुराण सुन्नुहोस् भन्ने अभियान छ। र उहाँले त्यस्तो खालको कार्यक्रम लिएर हिँड्नु भएको छ। र उहाँलाई मैले निकै गहिरो व्यक्तित्व भन्ने ठानेर नै आज यो वार्ता मैले गराइराखेको छु। र माधव खन्दालजीले जुन कार्यक्रम गरेर हिँड्नु भएको छ, जुन कार्यक्रमले हामीलाई पनि प्रभावित पारेकै छ र उहाँको कार्यक्रम उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। बाबुरामजी पनि आजबाट जोडिनु भएको छ, सँगै बस्नु भएको छ। अब उहाँको परिचय मैले दिएँ, बाबुरामको परिचय पनि मैले दिएँ र यहाँ सबैको परिचय आदान प्रदान भएको छ।
हामी सङ्गच्छध्वं संवदध्वं संवो मनांसि जानताम भन्ने वेदान्त दर्शनलाई मान्ने व्यक्तित्वहरू छौँ र हामी सँगै खाउँ, सँगै हिँडौँ, सँगै बाँचौँ, हाम्रो सँगै एउटा सङ्गठनलाई दह्रो बनाउँ भन्ने अभियान लिएर म पनि धेरै दिनदेखि घरबार परिवार छोडेर हिँडेको मान्छे। मेरी उनी थिइन्, उनीले पनि छोडेर हिँडी गएपछि अरू म एकल त एकल, साँच्चैको एकल भइसकेको छु। अब साथी भनेको तपाईँहरू नै हुनुहुन्छ मेरो र यहाँहरूसँग हाम्रो सहकार्य निरन्तर भइरहोस्, यही कामनाका साथ आजको बसाइमा बडा रमाइलो रमाइलो कुराकानी भयो। यो हामीले अघि बिहान यस्तो हुन्छ भनेर सोचेका पनि थिएनौँ कसैले। यहीँ आइपुगेपछि यस्तो घटना परिघटना भयो। त्रिफलामा आएपछि पक्का पनि यस्तो कुरो निरन्तर हुन्छ। र यो त्रिफला युट्युब च्यानलबाट हामीले के के कुराकानी गऱ्यौँ, दर्शकहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। यो हाम्रो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गरेर हामीले अझै माथि उक्लने, असतोमा सद्गमयको बाटोमा जाने प्रेरणा प्रदान गर्नुहोस् भन्ने कामनाका साथ यहाँबाट म बिदा हुन चाहन्छु। हजुर नमस्कार सबैजना।
नमस्कार।
नमस्कार, हजुर नमस्कार।